परमेश्वरलाई म साँच्चैकै धन्यवाद दिन्छु यो दिनहरूको लागि, यो समयहरूको लागि। परमेश्वरले मण्डलीलाई पावरफुल्ली खडा गर्दै हुनुहुन्छ। यो दिनहरूमा परमेश्वरले मण्डलीलाई सामर्थ्य रूपमा प्रयोग गर्दै हुनुहुन्छ अनि एउटा नेपालमा पनि एउटा जागृतिको सुरुवात परमेश्वरले गर्दै हुनुहुन्छ। आमेन। अनि तपाईँ हामीले सके जति हामीले के कुरामा कसरी चाहिँ परमेश्वरको राज्यमा प्रभाव पार्न सक्छौँ, त्यसरी चाहिँ तपाईँ हामीले गर्नै पर्छ। आमेन। प्रभुलाई साँच्चीकै धन्यवाद होस्। अनि आजको यो दिन, यो समय, यो साँझमा प्रभुले तपाईँ हामीलाई यसरी प्रार्थनामा निरन्तर जोडिराख्नु भएको छ। एउटा प्रार्थना मुभमेन्ट हो यो चाहिँ। अनि जब हामी एउटा मण्डली, मैले अघि दिउँसो नि भन्दै थिएँ, जीवित मण्डलीको एउटा प्रमाण चाहिँ त्यो मण्डली चाहिँ प्रार्थना गर्छ। आमेन। प्रार्थना गर्ने मण्डली चाहिँ जीवित मण्डली हो। प्रभुको उपस्थितिमा जिउने मण्डली चाहिँ जीवित मण्डली हो। अहिले चाहिँ मण्डलीहरूमा पनि कति ठाउँमा हामी प्रार्थनाहरू सेलाएको देख्छौँ। यसको मतलब हामी चाहिँ प्रार्थना गर्ने अरू नगर्ने भन्नु खोजेको होइन, तर पनि जब मण्डलीहरू प्रार्थनामा एक हुन थाल्छ, जब मण्डलीहरू प्रार्थनामा जोडिन थाल्छ, त्यो मण्डली चाहिँ शक्तिशाली मण्डली हो। अनि मण्डली चाहिँ प्रभुले भन्नुभयो यो भवनभित्र, यो भवनलाई चाहिँ मण्डली होइन, तर प्रभुले चाहिँ इन्डिभिजुअल मानिसहरूलाई मण्डली हो भनिकन उहाँले भन्नुहुन्छ। आमेन। तपाईँ हामी चाहिँ परमेश्वरको जीवित मण्डलीहरू हौँ। कोरिन्थीको पुस्तकले भन्दछ तपाईँ हामी चाहिँ परमेश्वरको मन्दिरहरू, पवित्र आत्माको मन्दिरहरू हौँ। आमेन। तपाईँ हामी चाहिँ जीवित हो। आमेन। जीवित मण्डलीहरू हौँ। अनि तपाईँ हामी चाहिँ प्रार्थनाको घर पनि हो। अनि पुरानो नियममा चाहिँ होइन, अब के भन्छ, मन्दिरहरूमा मान्छेहरूले गएर प्रार्थना गर्थ्यो। अनि प्रभुले भन्नुभयो, जब उहाँले त्यो मेच टेबललाई पल्टाइदिनु भयो, त्यहाँ गएर मन्दिरमा किनबेच गर्ने मान्छेहरूलाई उहाँले धपाउनु भयो। त्यहाँ धपाउँदै गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइन्छ। आमेन। अहिले चाहिँ प्रार्थनाको घर तपाईँ र म हो। आमेन। जब प्रभु येशू ख्रीष्ट जानुभयो, पर्दा च्यातियो। अनि च्यातिसकेपछि पेन्टिकोसको दिनमा परमेश्वरले एउटा मण्डलीलाई सुरुवात गर्नुभयो। अनि त्यो मण्डली चाहिँ प्रार्थनाद्वारा जन्मिएको मण्डली थियो। हामी प्रेरित 2 अध्यायमा हामी गएर हेर्छौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर परमेश्वरको जब मण्डलीको सुरुवात भयो अनि त्यो मण्डली चाहिँ प्रार्थनाको जगमा सुरु भयो। आमेन। 120 जना चेलाहरू चाहिँ माथिल्लो कोठामा भइकन उहाँहरूले प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको उपस्थिति भयो। अनि प्रार्थनाद्वारा चाहिँ जहिले पनि मण्डलीको सुरुवात हुन्छ। आमेन। विदाउट प्रेयर चाहिँ तपाईँ हामी कहिले पनि परमेश्वरको राज्यमा एउटा प्रभावकारी कार्यहरू तपाईँ हामी गर्न सक्दैनौँ। अनि only prayer can do anything. आमेन। प्रार्थनाले चाहिँ स्वर्गलाई तानेर पृथ्वीमा ल्याउने काम गर्छ। आमेन। प्रार्थना चाहिँ म जहिले पनि भन्छु, प्रार्थना चाहिँ पावरफुल हो। प्रार्थना गर्ने मान्छेसँग चाहिँ डराउनुपर्छ। प्रार्थना गर्ने मान्छेहरू एउटा देशमा खडा भयो, प्रार्थना गर्ने मान्छेहरू त्यो सिटीमा होइन, त्यो सहरमा खडा भयो, त्यो परिवारमा प्रार्थना गर्ने मान्छे छ भने चाहिँ त्यो परिवार, त्यो सिटी, त्यो देश चाहिँ पक्का पनि आशिषित हुन्छ। आमेन। किनकि only prayer can change anything. आमेन। प्रभुले भन्नुभयो, हामी पहिलो थेसलोनिकी 5:16 देखि हामी हेर्दै जान्छौँ भने तिमीहरू निरन्तर प्रार्थना गरिरह भनेर चाहिँ त्यहाँनिर होइन हामी पावलले थेसलोनिकीको मण्डलीलाई भनेको हामी पाउँछौँ। अनि जति तपाईँ हामी प्रार्थनामा लगानी गर्छौँ, प्रार्थनामा हामी आफ्नो जीवनलाई इन्भेस्ट गर्छौँ, त्यो चाहिँ पक्का खेर जाँदैन। आमेन। तपाईँ हामीले रोप्दै गरेको प्रार्थनाहरू, तपाईँ हामीले गर्दै गरेको प्रार्थनाहरूले चाहिँ पक्का चेन्जेस ल्याउँछै ल्याउँछ। अनि यसले चाहिँ हाम्रो देशलाई फरक पार्छ, हाम्रो राष्ट्रलाई फरक पार्छ, हाम्रो परिवार, हाम्रो मण्डलीलाई फरक पार्छ। आमेन। त्यही भएर तपाईँ हामी चाहिँ निरन्तर प्रार्थनामा जोडिनु, निरन्तर प्रभुसँग कनेक्ट भइराख्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। आमेन। अनि एउटा कनेक्सन गर्ने, एउटा सम्बन्धलाई बनाउने एउटा वे भनौँ, एउटा बाटो चाहिँ प्रेयर हो। अनि prayer can change anything. आमेन। हालेलुया, हालेलुया। प्रार्थनाले चाहिँ सबै कुरालाई परिवर्तन गर्न सक्छ। Only prayer. आमेन। यदि हामी तपाईँ हाम्रो जीवनमा, हाम्रो परिवारमा हामी परिवर्तनलाई देख्न चाहन्छौँ भनेदेखिलाई चाहिँ तपाईँ हामीले प्रार्थना गर्न जरुरी छ। आमेन। अनि म यसरी भन्छु, ज्यादातर जुन मान्छेले अन्य भाषामा प्रार्थना गर्छ, ज्यादातर जुन मण्डलीमा अन्य भाषाद्वारा प्रार्थना गरिन्छ, मण्डली भनेको अघि भने मैले चर्च भवनलाई मैले कोट गरिराखेको छैन, जुन व्यक्तिले अन्य भाषामा ज्यादा प्रार्थना गर्छ, यो चाहिँ बहुत पावरफुल प्रेयर हो होइन। यो चाहिँ एउटा डिभाइनली होइन, तपाईँको शब्दले रोमी 8 अध्यायमा भन्छ कि यो चाहिँ शब्दले व्यक्त गर्न नसकिने भाषा हो होइन। सुस्केराहरूमा पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। अनि जब जब तपाईँ हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हाम्रो आफ्नै भाषामा प्रार्थना गर्छौँ, पावलले यसरी भन्छ, म के अरे आत्मामा प्रार्थना गर्छु अनि म मेरो समझमा पनि प्रार्थना गर्छु। अनि प्रार्थनाको परमेश्वरले बनाउनु भएको प्रार्थनाको स्टाइल भनौँ, प्रार्थनाको एउटा क्याटेगोरिजहरू छ। मैले अघि दिउँसो नै प्रार्थनाको क्याटेगोरिजहरूलाई मैले सेयर थिए। एउटा चाहिँ होइन, आत्मामा प्रार्थना गर्ने, आफ्नो भाषामा प्रार्थना गर्ने, एउटा इन्टरसेसरी प्रेयर गर्ने, एउटा अथोरिटीको प्रार्थनाहरू हुन्छ। अनि सबै प्रार्थनाहरूले चाहिँ एउटै कुरालाई कोट गर्छ, त्यो चाहिँ परमेश्वरको राज्यलाई पृथ्वीमा ल्याउनको लागि। आमेन। हामी जसरी प्रार्थना गरे पनि हामी हेभेनसँग, स्वर्गसँग कनेक्ट भएर हामी प्रार्थना गर्न सक्छौँ। आमेन। त्यही भएर आत्मामा निरन्तर प्रार्थना गरिराख्नुभयो भनेदेखिलाई चाहिँ पक्का तपाईँको परिवार, तपाईँको घराना, हाम्रो मण्डलीहरू, हाम्रो देशहरू चेन्ज हुन्छ। आमेन। अनि बाइबलले यसरी भन्छ, जब है हामी आत्मामा प्रार्थना गर्छौँ, हाम्रो समझले चाहिँ बुझ्दैन, हाम्रो माइन्डले चाहिँ बुझ्दैन, तर आत्माले चाहिँ परमेश्वरसँग के गर्छ, परमेश्वरसँगै बात गरिराखेको हुन्छ। अनि रहस्यको कुराहरू नै तपाईँ हामी बोलिराखेको हुन्छ। अनि निरन्तर आत्मामा प्रार्थना गरिराख्नुहोस्, आफूलाई एक्टिभ गरिराख्नुहोस्, आफ्नो स्पिरिटलाई एक्टिभ गरिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्। आमेन। सडनली परमेश्वरले सडनली काम गर्नुहुन्छ तपाईँ हाम्रो जीवनमा। हालेलुया। सडनली काम गर्नुहुन्छ। आमेन। अचानक काम गर्नुहुन्छ। तपाईँ हामीले नसोचेको समयमा परमेश्वरको कार्यहरू हुन्छ। अनि यो दिनहरूमा तपाईँलाई थाहा छ कि हामी विभिन्न खालको ट्रबलहरू भएर मण्डलीहरू गइराखेको छ। अनि हामी पनि कतिवटा जर्नी भएर गइराखेको छौँ। तर म प्रभुलाई धन्यवाद दिन्छु। एभ्री टाइम परमेश्वरसँग सोल्युसन छ। हामीसँग आशा नहुँदै गर्दाखेरि हामीले सबै कुराहरू हुन्छ नि एक प्रकारको निराशाको बाटो भएर जाँदै गर्दा परमेश्वरले आफ्नो आशाहरू दिनुभएको छ। अनि जहिले पनि परमेश्वरले तपाईँ हामीलाई विजयतिर लानुहुन्छ। आमेन। अनि म चाहिँ यसरी प्रार्थना गर्छु कि म ज्यादातर अन्य भाषामा प्रार्थना गर्छु। मेरो समझलाई भन्दा मेरो भाषाहरू चाहिँ लिमिटमा छ नि त, होइन? मैले यदि मेरो शब्दहरूले मैले प्रार्थना गरेँ भने चाहिँ म लिमिटमा प्रार्थना गर्न सक्छु। तर यदि मैले अन्य भाषामा प्रार्थना गरेँ भने चाहिँ म अनलिमिटेड प्रार्थना गर्न सक्छु। अनि तपाईँ हाम्रो प्रार्थना चाहिँ भने नि शब्दहरूमा गऱ्यौँ भने चाहिँ हामी स्वार्थी प्रेयर गरी पठाउँछौँ कतिचोटि, होइन? हामीले चाहिँ एउटा लिमिटमा मात्रै प्रार्थना गरी पठाउँछौँ। तर जब तपाईँ हामी आत्मामा प्रार्थना गर्छौँ, जब तपाईँ हामी स्पिरिटमा भएर प्रार्थना गर्छौँ, जब पवित्र आत्मामा भएर तपाईँ हामी प्रार्थना गर्छौँ, यो चाहिँ तपाईँले घन्टौँ आफूलाई प्रार्थनामा राख्न सक्नुहुन्छ। आमेन। घन्टौँसम्म तपाईँले आफूलाई प्रार्थनामा ट्रेन गर्न सक्नुहुन्छ, भनौँ न प्रार्थनामा तपाईँले लान सक्नुहुन्छ। अनि यो प्रार्थनाले चाहिँ तपाईँको समझले नबुझ्दै गर्दाखेरि पनि तपाईँको एटमोस्फियरहरूलाई चाहिँ चेन्ज गरिदिन्छ। आमेन। यसले चाहिँ तपाईँको टेरिटोरीहरू, तपाईँको स्पिरिचुअल वर्ल्डलाई परिवर्तन गरिदिन्छ। यसले चाहिँ तपाईँको भन्छ नि बियोन्ड, तपाईँले सोचेको भन्दा ज्यादा कुरालाई तपाईँको जीवनमा परमेश्वरले प्रकट गर्न थाल्नुहुन्छ। आमेन। अनि ओन्ली मैले भने नयाँ नियममा चाहिँ एउटै मात्रै कुरा परमेश्वरले डिफ्रेन्ट खालको एउटा वरदानलाई थप्नु भएको छ। पुरानो नियममा चङ्गाई भएको छ, पुरानो नियममा छुटकारा भएको छ, पुरानो नियममा खाना मल्टिप्लाई भएको छ, पुरानो नियममा त स्वर्गै खोलिएर आगोहरू आएको हामी देख्छौँ। पुरानो नियममा बहुत भयङ्कर भयङ्कर होइन, लाल समुद्र दुई भाग भएको हामी चमत्कारहरू देख्छौँ। अनि बहुत परमेश्वरले माइटीली आफ्नो दासहरूलाई पुरानो नियममा हामी प्रयोग गरेको देख्छौँ, होइन? शक्तिशाली ढङ्गले प्रयोग गर्नुभयो। तर नयाँ नियममा आउँदै गर्दाखेरि परमेश्वरले एउटै मात्रै, पवित्र आत्माले एउटै मात्रै कुरा गर्नुभयो। प्रेरित 2 अध्यायमा हामी पाउँछौँ भनेदेखिलाई चाहिँ 2 अध्यायको 1, 2, 3, 4 पदतिर हामी त्यहाँनिर हेर्दै गयो भनेदेखिलाई त्यहाँनिर पवित्र आत्मा चाहिँ पेन्टिकोस्टको दिनमा आउनुभयो। के भएर? आगोको जिब्राहरू जस्तै भएर आउनुभयो। अनि त्यो आगोको जिब्राहरू जस्तै भएर मानिसहरूमाथि बसिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ नयाँ भाषाहरू मानिसहरूले बोले। आमेन। त्यहाँनिर एउटा वर्ड चाहिँ बहुत कन्ट्रोभर्सियल वर्ड छ। अनि ज्यादातर यो अन्य भाषामा चाहिँ मान्छेले बहुत कन्ट्रोभर्सीको कुराहरूलाई हामी वर्ल्डमा हेर्छौँ भने पनि बहुत कन्ट्रोभर्सियल सब्जेक्ट मध्ये चाहिँ यो अन्य भाषाको सब्जेक्ट पनि हो। यसले चाहिँ बहुत कन्ट्रोभर्सियल कुराहरूलाई क्रिएट गरेको छ संसारमा। तर त्यहाँनिर यहुदीहरू विभिन्न ठाउँबाट, मेसोपोटामियाका एलामीहरू होइन, ग्रिकहरू, ग्रिक यहुदीहरू त्यहाँनिर त्यो ठाउँमा आएको हुन्छ। त्यहाँनिर आउँदाखेरि चाहिँ उनीहरूले भन्छ, यिनीहरू त माते छन् होइन, यिनीहरू त माते छन् पो, यिनीहरू त हुन्छ नि अब भनेर भन्दै गर्दा पत्रुसले भन्छ 9 मात्रै बजेको छ, कसरी तपाईँले मातेको छ भन्नुहुन्छ, कसरी तपाईँले मातेको कुराहरू गर्नुहुन्छ भनेर चाहिँ पत्रुसले भन्दै गर्दाखेरि त्यहाँनिर एउटा बहुत अनौठो कुरा चाहिँ के छ भन्दाखेरि, मातेको छ भनेपछि चाहिँ जस्तै उनीहरूले ग्रिक भाषामा बोलिरहेको थियो, कतिजनाले मेसोपोटामियाको भाषामा बोलिरहेको थियो, विभिन्न खालको भाषामा त्यहाँ बोलिराखेको थियो होइन। तर त्यहाँनिर हेर्नु है, उनीहरूले यी मानिसहरू मातेको छ भन्दाखेरि चाहिँ मातेको मान्छेको जिब्रो चाहिँ लरबरिन्छ होइन, उनीहरूले चाहिँ ठिकसँगले बोल्न सक्दैन। अनि के बोलिराखेको छ भने समटाइम मानिसहरूलाई थाहा हुँदैन होइन। त्यहाँनिर चाहिँ बहुत विभिन्न खालको भाषाहरू मानिसहरूले बोलिराखेको थियो। अनि हामी प्रेरित के अरे पहिलो कोरिन्थी 14 अध्यायको 1-2 पदतिर हामी जान्छौँ भनेदेखिलाई चाहिँ अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ भनेर त्यहाँनिर भनेको छ। अनि मर्कुस 16को 16, 17, 18 पदहरूतिर तपाईँ हामी जान्छ भने चाहिँ विश्वास गरेर बप्तिस्मा लिनेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले भूतहरू धपाउनेछन्, नयाँ भाषामा बोल्नेछन् भनेको छ। आमेन। अनि अन्य भाषाले चाहिँ जहिले पनि तपाईँको आफ्नो इनर डेभलप गर्छ। आमेन। तपाईँ आफैलाई आफै आफ्नो सुधार तपाईँले गर्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले अन्य भाषामा ज्यादातर प्रार्थना गर्नुपर्ने हुन्छ। जति ज्यादा तपाईँले अन्य भाषामा प्रार्थना गर्छौँ तपाईँ हामी, जति ज्यादा तपाईँ हामी अन्य भाषामा तपाईँ हामी आफूलाई ट्रेन गर्छौँ, आफूलाई अन्य भाषामा निरन्तर निरन्तर लान्छौँ, म तपाईँलाई भन्छु आफ्टर 6 मन्थ यदि तपाईँले कन्टिन्यू 6 महिना मात्रै अन्य भाषामा प्रार्थना गर्नुहुन्छ तपाईँको जीवन नै बहुत डिफ्रेन्ट हुन्छ। आमेन, हालेलुया। एकजना प्रभुको दास हुनुहुन्छ ओरल रोबर्ट भन्ने, उहाँ चाहिँ उहाँले यति ज्यादा प्रार्थना गर्नुहुन्थ्यो कि उहाँ चाहिँ हिलिङ इभान्जलिस्ट हुनुहुन्थ्यो त्यो समयको, होइन। उहाँले चाहिँ यसरी भन्नुहुन्छ, म चाहिँ अन्य भाषा चाहिँ मैले सास फेरेको जसरी म बोल्छु, म सास फेरेको जसरी म अन्य भाषा बोल्छु, होइन। उहाँ चाहिँ उहाँ हिँडेको ट्रेनहरूमा नि, उहाँ बसेको ट्रेनहरूमा मानिसहरूले उहाँ गएर उहाँ बसेको ट्रेनहरूमा चाहिँ मानिसहरूले जब उहाँलाई देख्थे नि उनीहरूले उहाँको शब्द पनि ननिस्की मानिसहरूले पश्चाताप गरेर प्रभुतिर फर्केको हामी टेस्टमनीहरू पाउँछौँ। आमेन। किनकि प्रभुले भने नि नयाँ नियममा चाहिँ एउटै मात्र डिफ्रेन्ट कुरालाई पठाउनु भएको छ, नयाँ नियममा चाहिँ एउटै मात्र डिफ्रेन्ट कुरालाई राख्नु भएको छ, त्यो चाहिँ वरदानहरूमा एउटै मात्र चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ अन्य भाषा। आमेन। अनि जति जति धेरै यो अन्य भाषाको विषयहरू चर्चमा मण्डलीहरूमा आउँछ त्यति त्यति धेरै शैतानले यो कुरालाई लुकाउन चाहन्छ। त्यही भएर किनकि यो चाहिँ बहुत रहस्यको कुरा हो। त्यही भएर पावलले यसरी भन्छ, तिमीहरू जब सबैभन्दा ज्यादा म अन्य भाषामा बोल्छु, होइन, म अन्य भाषामा चाहिँ तिमीहरूभन्दा ज्यादा म अन्य भाषामा बोल्छु भनेर पावलले त्यसरी भन्नुहुन्छ। त्यो भएको कारणले गर्दा प्रियहरू म तपाईँलाई भन्छु, अन्य भाषामा आत्मामा प्रार्थना गर्नेले चाहिँ आफ्नो सुधार गर्छ। यदि तपाईँ आफ्नो सुधार आत्मिक सुधारलाई चाहनुहुन्छ भनेदेखिलाई चाहिँ निरन्तर तपाईँले आत्मामा प्रार्थना गरिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्। आमेन। त्यही भएर मैले अघि भने बहुत कन्ट्रोभर्सियल छ यो चाहिँ, मान्छेहरूले बहुत हुन्छ नि यसको चाहिँ क्रिटिसाइज गर्छ, बहुत क्रिटिसिजम भएको यो चाहिँ एउटा टपिक हो। अनि कतिजनाले भन्छ अन्य भाषा सिज भइसक्यो, होइन, कतिजनाले भन्छ अगमबाणी सिज भइसक्यो, केही सिज भइसक्यो भन्छ। अनि म चाहिँ उनीहरूलाई यसरी भन्छु, यदि अन्य भाषा अगमबाणी सिज भयो भनेदेखिलाई त के पवित्र आत्मा सिज हुन सक्नुहुन्छ? किनकि हिजो आज र सदा सर्वदा परमेश्वर एउटै हुनुहुन्छ। आमेन। उहाँले सदा सर्वदा एकनासले काम गर्नुहुन्छ। यदि अन्य भाषा सिज भयो भनेदेखिलाई पवित्र आत्मा पनि सिज हुनुभयो। यदि अन्य भाषा छैन भनेदेखिलाई बाइबलमा ती कुराहरू पक्का पनि कोड हुने थिएन, पक्का पनि प्रभुले मर्कुस 16:17, 18, 19तिर भन्नुहुने थिएन, होइन। पहिलो कोरिन्थी अब 12 अध्यायमा पनि विभिन्न भाषा बोल्ने वरदानहरूको विषयमा त्यहाँ उल्लेख गरिएको छ, होइन। अनि 14 अध्यायमा त त्यहाँनिर स्पष्टसँगै हामीले पाउँछौँ। आमेन। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, यदि व्यक्तिगत सुधार भएन भने चाहिँ मण्डली सुधारमा जाँदैन, हो कि होइन? यदि म आफै सुध्रिनँ भने म अरूलाई सुधार्न सक्छु? सकिँदैन नि त। अनि भन्छ अगमबाणीले के को सुधार गर्छ? मण्डलीको सुधार गर्छ, तर अन्य भाषाले के को? आफ्नो सुधार गर्छ। अनि जब आफ्नो सुधार हुन्छ, जुन जुन ठाउँमा मान्छे आफै आफै खुद सुध्रिन थाल्छ त्यो ठाउँमा चाहिँ अटोमेटिक त्यो मण्डली सुध्रेर जान्छ, हो किन? अटोमेटिक त्यो चाहिँ त्यो जग्गाहरू सुध्रेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले निरन्तर निरन्तर प्रार्थना गरिराख्नुहोस्, अन्य भाषामा प्रार्थना गरिराख्नुहोस्, आफूलाई परमेश्वरसँग जोडिराख्नुहोस्, आफ्नो स्पिरिटलाई एक्टिभ गरिराख्नुहोस्। आमेन। जति तपाईँ आफ्नो स्पिरिटमा एक्टिभ गर्नुहुन्छ तपाईँको आत्मा चाहिँ सेन्सिटिभ हुन थाल्छ, तपाईँको आत्मिक जीवन चाहिँ सेन्सिटिभ हुन थाल्छ। सेन्सिटिभ सानो कुराले पनि तपाईँको जीवनलाई चाहिँ प्रभाव पार्न थाल्छ। तपाईँले परमेश्वरको आवाजहरू, होइन, तपाईँको स्पिरिटमा तपाईँले सेन्स गर्न थाल्नुहुन्छ। आमेन, हालेलुया। तपाईँले सबै कुराहरू सेन्स गर्न थाल्नुहुन्छ। सानो कुराहरू पवित्र आत्माले तपाईँलाई के भन्न चाहँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई के कुरा गर्न चाहँदै हुनुहुन्छ, कसरी तपाईँलाई परमेश्वरले डोर्याउन चाहँदै हुनुहुन्छ चाहिँ तपाईँ जति जति अन्य भाषामा प्रार्थना गर्दै जानुहुन्छ त्यति धेरै तपाईँको जीवनमा चाहिँ त्यो कुराहरू। समटाइम म यसरी प्रार्थना गर्छु अन्य भाषामा, अन्य आधा घन्टा जस्तो म प्रार्थना गर्दै जान्छु, गर्दै जान्छु, सडनली परमेश्वरले मलाई वर्ड्सहरू दिन थाल्नुहुन्छ। सडनली मलाई म बाइबल खोलेर हेर्छु, एक दिन बहुत हामी ट्रबलमा भएर जाँदै थियौँ चर्च बनाउँदै गर्दाखेरि। अनि मलाई धेरै गाह्रो भएको थियो त्यो समयहरूमा। अनि मलाई थाहा थिएन अब कसरी कम्प्लिट हुन्छ के हुन्छ। तर एक दिन जब म बिहानै उठेँ अनि मैले प्रार्थना गरेँ है, आधा घन्टा जस्तो अन्य भाषामा प्रार्थना गरेँ। अनि मैले यसरी प्रार्थना गरेँ, प्रभु आजदेखि चाहिँ म मानिसहरूमा भरोसा गर्दिनँ, म तपाईँमाथि भरोसा गर्छु भनेर म जुरुक्कै उठेर आधा घन्टा जस्तो अन्य भाषामा प्रार्थना गरेर मैले जसै बाइबल खोल्दै थिएँ त्यतिखेर एउटा रेमा वर्ड्स आयो। त्यो वर्ड चाहिँ यति पावरफुल थियो कि म जम्प गर्दै थिएँ क्या त्यतिखेर। अनि मेरो वाइफले मलाई भन्दै थियो, तपाईँ किन यसरी रमाउँदै हुनुहुन्छ भनेर होइन। म एकदमै त्यो दिन रमाएँ, म त्यो एकदमै त्यो वर्ड चाहिँ मेरो निम्ति जीवन भएर आयो। आमेन। अनि कोही कोही बेला म सडनली अन्य भाषामा प्रार्थना गर्दै हिँड्छु, परमेश्वरले मलाई सट्टै मेरो आत्मामा केही वर्ड्सहरू दिनुहुन्छ। अनि कोही कोही बेला म हिँड्दा हिँड्दै होइन, कुनै कोही हाम्रो जोएल भाइलाई थाहा छ कि म भाइ पनि त्यो एउटा म मेरो गवाई हो होइन। म एउटा चर्चमा म पाइला मात्रै राख्दै थिएँ, म यहाँदेखि म लगभग आधा घन्टा डेढ घन्टा जस्तो म अन्य भाषामा प्रार्थना गरेर, मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि म जहिले पनि बाइबल पढ्दाखेरि बाइबल ठक्क अगाडि खोल्छु अनि 10-15 मिनट जस्तो अन्य भाषामा प्रार्थना गर्छु अनि बाइबल पढ्छु, फेरि अन्य भाषामा बोल्दै बाइबल पढ्दै अन्य भाषामा बोल्दै बाइबल पढ्दै गर्छु। अनि डेढ घन्टा 2 घन्टा जस्तोको सम टाइम होइन त्यसरी जान्छ। अनि म चाहिँ पुरा आत्मा भरिएर गएको थिएँ त्यो दिन। अनि मैले टेकेको मात्रै थिएँ त्यो दिन, त्यो चर्चको गेटमा मात्रै म पुगेको थिएँ। सडनली मलाई पवित्र आत्माले त्यो चर्चको विषयमा केही कुराहरू रिभिल गरिदिनु भयो। अनि जसै म त्यहाँ त्यो चर्चभित्र पसेँ अनि भरे मैले त्यहाँनिर उहाँहरूको मैले बिस्तारै प्रचार गर्दै गएँ, किनकि मैले त्यही विषयमा मलाई पवित्र आत्माले अगुवाई गर्नुभयो। अनि मैले भने त्यहाँनिर भन्दै गर्दाखेरि चाहिँ त्यहाँको पास्टर बाबुले उहाँ छक्कै पर्नुभयो, उहाँ सक्ड हुनुभयो, हाउ होइन कसरी मैले त तपाईँलाई पोल सुनाएको जस्तै भयो, कसरी मैले तपाईँले यति ज्यादा कुराहरू यो ठाउँमा रिभिल गरिदिनु भयो भनेर उहाँले भन्दै हुन्थ्यो। म तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने जति ज्यादा तपाईँको आत्मा स्पिरिट सेन्सिटिभ हुन्छ, जति ज्यादा तपाईँको आत्मा अपरेट भइरहेको छ, तपाईँको आत्मालाई अपरेट गरिराख्नुहुन्छ, अन्य भाषामा अपरेट गरिराख्नुहुन्छ, त्यति धेरै तपाईँको सेवाका प्रभावकारिता आत्मामा सेन्सिटिभ हुन थाल्नुहुन्छ। आमेन। अनि आत्मामा प्रार्थना गर्नु भनेको चाहिँ पवित्र आत्माद्वारा प्रार्थना गर्नु। आमेन, हालेलुया। थ्रु चाहिँ स्पिरिट, थ्रु स्पिरिट प्रेयर गर्नु। आमेन। तपाईँ यहुदाको पुस्तक 20 अध्यायमा तपाईँ यहुदा 1:20, अब एक मात्रै छ, यहुदाको पुस्तकमा पनि तपाईँले पाउनुहुन्छ त के अरे आत्मामा प्रार्थना गर भनेर भनेको कुराहरू चाहिँ। अनि निरन्तर तपाईँ हामी जति आत्मामा प्रार्थना गर्छ, जति धेरै तपाईँ अन्य भाषामा प्रार्थना गर्छ, जति धेरै तपाईँ अन्य भाषामा अडिएर तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, म तपाईँलाई म ग्यारेन्टी दिएर भन्छु, तपाईँले आफ्टर 6 मन्थ तपाईँको सेवाकाई, तपाईँको जर्नीहरू बहुत डिफ्रेन्ट हुन्छ। आमेन, हालेलुया। त्यो भएको कारणले तपाईँ हामी निरन्तर निरन्तर यो चाहिँ के अरे यो चाहिँ मन्त्र होइन, अन्य भाषा चाहिँ मन्त्र होइन। ज्यादातर मान्छेलाई चाहिँ मन्त्र जस्तै लाग्छ हो। कोही कोही बेला ठ्याक्कै अन्य भूत निकाल्ने बेलामा रब टाराबा जेगेडेले भएन होइन, अनि अलिक डर लागेको बेलामा होइन, अनि हुन्छ नि यो चाहिँ मन्त्र जस्तै, यो चाहिँ मन्त्र होइन प्रियहरू। आमेन। यो चाहिँ बिल्कुलै मन्त्र होइन, यो चाहिँ एउटा भन्छ नि एउटा यो चाहिँ ल्याङ्ग्वेज हो, यो चाहिँ एउटा भाषा हो जसले चाहिँ स्वर्गको पितासँग कन्भर्सेसन गर्ने कुरा हो होइन। पहिलो कोरिन्थी 14 अध्यायको 2 पद अनुसार चाहिँ यो चाहिँ बिल्कुलै परमेश्वरसँग उसको कनेक्सन ठिक हुन्छ भनेर छ। त्यो दिन म छक्कै परेँ, अन्य भाषामा बोल्नेले भनेको छ क्या, बोल्नेले भनेको छ क्या, भाषामा बोल्नेले। पढ्नु त चाहिँ पहिलो कोरिन्थी 14 2 पदलाई। मलाई बहुत, म त्यो दिन मेरो स्पिरिचुअल आइज ओपन भयो अन्य भाषाको विषयमा चाहिँ। हुन त ज्यादातर हाम्रो टिचिङहरू मलाई मेन्टरसिप गर्ने मान्छेहरूले जहिले पनि भन्नुहुन्थ्यो ज्यादातर अन्य भाषामा प्रार्थना गर्नु ल भन्नुहुन्थ्यो, तर मलाई त्यति साह्रो ऊ चाहिँ लाग्थेन होइन। तर त्यो दिन मेरो अझै स्पष्टसँगले आँखा खोलियो। पढ्नु त।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ।
आमेन। के अरे अन्य भाषामा प्रार्थना गर्नेले भनेको छ, बोल्नेले।
बोल्नेले।
अनि भाषा जति हामी तपाईँ भाषा बोल्छौँ त्यति ज्यादा हामी त्यो विषयमा पोख्त हुँदै जान्छौँ होइन। भाषा यसले चाहिँ के गर्दछ त, भाषाको काम चाहिँ के हो? कम्युनिकेट गर्नु हो नि त होइन। भाषाको खास मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ बातचित गर्नु होइन, एकअर्काको भावनालाई प्रकट गरिदिनु, एकअर्कासँगको त्यो कम्युनिकेसनलाई के भन्छ, सञ्चार गरिदिनु क्या होइन। भाषाको मिनिङ चाहिँ भाषाले त्यही गर्छ नि होइन, हजुर हो नि होइन। भाषाले चाहिँ कम्युनिकेट गर्ने हो नि त।
कि भाषाले चाहिँ छुट्टै खालको एउटा मतलब हुन्छ नि, जादुको छडी होइन नि त। भाषा चाहिँ कम्युनिकेट गर्ने हो, होइन? अनि बाइबलले भन्छ अन्य भाषामा बोल्नेले, आमेन, अन्य भाषामा प्रार्थना गर्नेले भनेको छ। अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर कोसँग? परमेश्वरसँग बात गर्छ भन्छ। आमेन। तपाईँको एउटा जन्मसिद्ध अधिकार, तपाईँ परमेश्वर होइन, यूहन्ना 3:6 पद अनुसार तपाईँ आत्मामा जन्मेको कारणले गर्दाखेरि, पढ्नु त यूहन्ना 3:6।
जन्मेको शरीर हो
शरीरबाट जन्मेको शरीर हो,
र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
पवित्र आत्माबाट जन्मेको आत्मा हो। आमेन। अब हेर्ने, तपाईँ र म जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो दिन तपाईँ हामी आत्माबाट जन्मिन्छौँ। आमेन। अनि आत्माबाट जन्मिसकेपछि तपाईँ हामी कसको के हो अब? के अरे गलाती 4:7 पद अनुसार तपाईँ हामी पुत्र भइसक्यो। आमेन। तपाईँ हामी के भइसक्यो? पुत्र भइसक्यो, परमेश्वरको पुत्र भइसक्यो। अब पुत्र भइसकेपछि तपाईँको जन्मसिद्ध अधिकार चाहिँ के हो? पितासँग बात गर्ने हो कि होइन? भन्नु त, तपाईँ हामी जति ज्यादा अन्य भाषामा प्रार्थना गर्छ त्यति ज्यादा हामी परमेश्वरसँग कम्युनिकेट गर्छौँ। आमेन। त्यति ज्यादा तपाईँ हामी स्वर्गसँग कम्युनिकेट गर्छौँ, पितासँग तपाईँ कम्युनिकेट। बाइबलले स्पष्टसँग कुनै थियोलोजिकल नलेज यो ठाउँमा काम छैन भनेको होइन। अन्य भाषामा बोल्नेले परमेश्वरसँग बोल्छ भनेको छ, मान्छेसँग बोल्छ भनेको छैन। आमेन। मान्छेले के बोल्छ, उसले के बोल्दैछ उसको समझले बुझ्दैन, तर यो चाहिँ आत्मामा नै उसले रहस्यका कुराहरू बोल्छ भन्छ बाइबलले। आमेन। हालेलुया। अनि यो चाहिँ मान्छेको समझभन्दा बियोन्ड कुरा हो, मान्छेको बुझाइभन्दा बहुत माथिल्लो लेभलको कुरा हो अन्य भाषाको कुरा चाहिँ। यसले चाहिँ मैले अघि पनि तपाईँलाई भने, यदि तपाईँ खुद परिवर्तन भएको छैन, तपाईँको जीवनमा सुधार भएको छैन भने चाहिँ तपाईँ कसरी अरूलाई सुधार गर्न सक्नुहुन्छ? त्यही भएर अन्य भाषामा चाहिँ तपाईँले निरन्तर प्रार्थना गरिराख्नु पर्ने हुन्छ। अघि भने यो चाहिँ तपाईँको जन्मसिद्ध अधिकार हो। आमेन। यदि तपाईँ परमेश्वरमा जन्मिनु भएको छ भने, यदि तपाईँले चाहना गर्नुहुन्छ भनेदेखिलाई परमेश्वरसँग तपाईँ बोल्न सक्नुहुन्छ। आमेन। किनकि प्रेरितको पुस्तकमा 2 अध्यायमा तपाईँ र मैले देख्छौँ भनेदेखिलाई त्यहाँनिर चाहिँ सबैभन्दा पहिला चर्चको सुरुवात हुनुभन्दा अगाडि परमेश्वरले आगोको जिब्राहरूलाई पठाउनु भयो। वाइ त्यो दिन परमेश्वरले आगो खुट्टा पठाउन पनि सक्नुहुन्थ्यो होइन, आगोको टाउको पठाउन सक्नुहुन्थ्यो, हात पठाउन सक्नुहुन्थ्यो। वाइ जिब्रो चाहिँ किन परमेश्वरले त्यो दिन पठाउनु भयो थाहा छ? किनकि परमेश्वरलाई थाहा छ मान्छेको जिब्रोमा चाहिँ के छ भन्ने कुरा। हालेलुया। किनकि कम्युनिकेटले चाहिँ के गर्न सक्छ, बोलीले चाहिँ के गर्न सक्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। त्यही भएर परमेश्वरले आगो जिब्राहरू पठाउनु भयो। अनि त्यो दिन मण्डलीको सुरुवात हुँदै गर्दा, जन्म हुँदै गर्दाखेरि चाहिँ मान्छेले सबैभन्दा पहिला त्यहाँनिर अगमबाणी गरेन, त्यहाँ चाहिँ अन्य भाषा बोले। आमेन। हालेलुया। अनि त्यही भएर शैतानले यो कुरालाई निभाउनुको लागि, यो कुरालाई लुकाउनुको लागि, यो कुरालाई दबाउनुको लागि मण्डलीको लिडर, मण्डलीको पास्टर होइन, थियोलोजिकल नलेज भएको मानिसहरूलाई बहुत इस्तेमाल गरिराखेको छ, किनकि यो चाहिँ रहस्य हो। आमेन। This is mysterious language. Amen. Hallelujah. यो चाहिँ मिस्टिरियस ल्याङ्ग्वेज हो। यसले चाहिँ तपाईँको जीवनमा प्रभाव पार्छै पार्छ, यसले चाहिँ तपाईँको जीवनमा चेन्जेस ल्याउँछै ल्याउँछ। एकजना कतिजना स्कलरहरूले यसरी भन्नुभएको छ, अन्य भाषामा बोल्नेको चाहिँ नि खालि आत्मिक होइन तर शारीरिक पनि परिवर्तन हुन्छ अरे क्या। आमेन। शरीर पनि परिवर्तन हुन्छ, एटमोस्फियर पनि परिवर्तन हुन्छ भन्छ होइन। मान्छेले के भन्छ, मेडिकल टेस्ट गरेको छ अन्य भाषाको विषयमा। पावलले भन्छ अन्य भाषामा बोल्नेको माइन्ड चाहिँ निष्फल हुन्छ तर स्पिरिट चाहिँ एक्टिभ हुन्छ भन्छ। हालेलुया। दिमागले चाहिँ केही समाजले केही बुझ्दैन तर आत्माद्वारा तपाईँ हामी प्रार्थना गर्छौँ भन्छ। तपाईँले 14 अध्याय, पहिलो कोरिन्थी 14 अध्याय स्पष्टसँग पढ्नुभयो भनेदेखिलाई तपाईँले त्यहाँ पाउनुहुन्छ। अब सबैभन्दा मुनिको कन्ट्रोभर्सियल कुरा चाहिँ के छ भन्दाखेरि तल गएर त्यही 14 अध्यायको अलिक तल चाहिँ एउटा सुव्यवस्थित आराधना भन्ने एउटा टपिकमा तल तल ठ्याक्कै राखेको छ क्या। अन्य भाषामा बोल्नेहरूले दुईजना बाहेक नबोल, अन्य भाषामा बोल्नेले उल्थालाई बोल, के अरे उल्थाको निम्ति उल्था गर्ने गिफ्टलाई प्रार्थना गर भनेको छ होइन। सुव्यवस्थित आराधना त हुनुपर्छ हाम्रो मण्डलीहरूमा पनि। आमेन। होइन, म वचन प्रचार गर्न आउँदा अन्य भाषा मात्रै बोल्यो भने के हुन्छ भाइ, के हुन्छ यहाँ होइन? अब कोरिन्थीको मण्डलीमा चाहिँ त्यही प्रब्लम थियो क्या, वरदानको कम्पिटिसन क्या होइन। म अन्य भाषामा बोल्छु, बोलेको बोलेको क्या अन्य भाषामा मात्रै। आराधना गर्नु आउँदा पनि 2 घन्टा अन्य भाषामा बोलेको छ होइन। त्यो त सङ्गतिको एउटा माहौल, हरेक कुराको सिस्टम शिष्टाचार त बुझ्नु पर्यो नि त होइन, हो कि होइन भन्नु त? अब यहाँ हामी सङ्गति गर्नु आएको छ, साप्ताहिक सङ्गति गर्नु आएको छ, अब तात्तान गएर प्रचार गर्नु आउँदा पनि अब म प्रचार गर्नु आएको अन्य भाषा बोल्न थालेँ, अनि अन्य भाषामै पहिले प्रचार गरेँ, बुझ्छ? सुव्यवस्थित हुनु पर्यो सबै कुरा। आमेन।
वरदानहरूलाई पनि ठिक तरिकाले प्रयोग गर्नु पर्यो। कतिखेर कुन वरदानलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ सुव्यवस्थित आराधनामा पावलले लेखेको। तर पावलले यसरी भन्छ, अन्य भाषामा बोल्नेलाई मनाइ नगर। आमेन, हालेलुया। अन्य भाषामा बोल्नेलाई मनाइ बन्दै नगर भन्छ पावलले, होइन? यदि अन्य भाषा गलत हो भने नबोल नबोल तिमी भन्थ्यो होला नि त पावलले, होइन? तर वाइ किन पावलले भने अन्य भाषामा बोल्नेलाई मनाइ नगर किन भन्यो भन्दाखेरि चाहिँ अन्य भाषाले मात्रै मान्छेको जीवनलाई परिवर्तन गर्न सक्छ। आमेन। अब यसरी भन्दाखेरि पनि कतिचोटि कन्ट्रोभर्सियल कुरा निस्किन सक्छ, अन्य भाषाले मात्र परिवर्तन गर्छ कि हामी परिवर्तन भएको छैन? यस, तपाईँ परिवर्तन हुनुहुन्छ, तर 10% हो। तर अन्य भाषा यदि तपाईँ बोल्नुहुन्छ तपाईँ 90% चाहिँ एड हुन्छ तपाईँको जीवनमा। अनि ज्यादा मान्छेले यसरी पनि भन्छ, त्यो अन्य भाषामा बोल्छ तर पनि पाप गर्दै हिँड्छ भन्छ कि कतिजनाले। अन्य भाषा र पापको चाहिँ त्यो हुन्छ नि कनेक्सनै छैन खासमा। पाप चाहिँ तपाईँको समझले गर्ने, तपाईँको शरीरले गर्ने, अनि अन्य भाषा चाहिँ स्पिरिटको एक्टिभेसन हो। आमेन। तर एउटा कुरा चाहिँ म ग्यारेन्टी दिन्छु, यदि तपाईँ कोही मान्छे पापमा छ, गिरिराखेको छ, तर उसले निरन्तर अन्य भाषामा प्रार्थना गर्छ भने one day he will realize, अनि उसले छोड्नेवाला छ। आमेन। मैले देखेको छु धेरैजना मेरो साथीहरू, अब त्यसमध्ये म पनि एउटा हो, होइन? अन्य भाषामा प्रार्थना गर्ने हो, खैनी पनि हान्ने हो। तर वान डे मलाई पवित्र आत्माले रियलाइज गराउनु भयो, यो चाहिँ राम्रो होइन, तैँले यसलाई छोड्नुपर्छ। जब मैले त्यो आत्मा मैले त्यो कुरालाई सेन्स गरेँ, मैले कोसिस गर्न थालेँ, जोसुकैले जेसुकै भन्नुहोस्, अन्य भाषामा चाहिँ प्रार्थना गर्नुहोस्, किनकि यो चाहिँ बिब्लिकल हो। आमेन। बाइबलभन्दा ठुलो म हो, बाइबलभन्दा ठुलो अगमवक्ता हो, बाइबलभन्दा ठुलो स्कलर पनि होइन, बाइबल स्कलर्सहरू छ नि उनीहरू पनि होइन। तर एउटै कुरा, परमेश्वरभन्दा, परमेश्वरको वचनभन्दा माथि चाहिँ न तपाईँ न म कोही पनि छैन। आमेन। त्यही भएर अन्य भाषामा बोल्नेलाई मनाइ नगर। अनि 12 लास्ट पद पढ्नु त, पहिलो कोरिन्थी 12 अध्यायको अन्तिम भर्स।
तर अझ उच्च वरदानहरूको
तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर,
उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु।
अनि म झन् तिमीहरूलाई उत्तम मार्ग बताउनेछु। आमेन, हालेलुया। जहिले पनि वरदानको चाहिँ के गर भनेको छ? उत्कट इच्छा गर। आमेन। यो चाहिँ इच्छा नगरी हुँदैन, इच्छा चाहिँ गर्नै पर्छ। वरदानको चाहिँ तपाईँ जुनै वरदानको लागि पनि तपाईँले इच्छा गर्नुपर्ने हुन्छ, होइन? तपाईँलाई यहाँ के अरे 84 व्यञ्जन पकाएको छ, अनि तपाईँले इच्छा गर्नु भने जबरजस्ती खुवाएर हुन्छ भने, होइन? खाऊ कि खाऊ भनेर चारतिरबाट चम्ची ल्याएर, होइन? हुँदैन नि त, खाँदैन नि त। तर उत्तम वरदानको उत्कट इच्छा गर, अनि जहाँनिर इच्छा छ परमेश्वरले त्यो ठाउँमा चाहिँ काम गर्नुहुन्छ। अनि परमेश्वरको राज्य चाहिँ एउटै कुरासँग टिकेको छ, your will. आमेन। तपाईँको इच्छाद्वारा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु, किनकि मानिसहरूमा एउटा यस्तो पावरलाई राखिदिनु भयो, त्यो चाहिँ एउटा इच्छाको पावर भन्छ नि, यसलाई चाहिँ के डिजायरलाई। जब मान्छेले यही त हो नि, होइन? इच्छा भनेकै एउटा यस्तो चिज हो कि जसले चाहिँ तपाईँलाई सुत्नै दिँदैन क्या, होइन? जोएल भाइले भन्दै थियो, मलाई चाहिँ यस्तो प्रार्थना गर्नु मन छ कि पास्टर हो, हुन्छ नि, होइन? सबै कुरा त्यो चाहिँ उसको डिजायर हो क्या, उसको इच्छा हो नि त त्यो, होइन? प्रभुलाई खोज्ने इच्छा त्यो पवित्र आत्माद्वारा आएको हुनु चाहिँ, तर पनि उसको खोज्ने इच्छा हो क्या त्यो चाहिँ। यस्तो खोज्ने मन छ कि यस्तो खोज्ने मन छ, त्यो तृष्णा, त्यो इच्छा चाहिँ पवित्र आत्माले तपाईँले त्यो चाहिँ फुलफिल हुनेवाला छ। आमेन। तपाईँको खोजाइ अनुसार तपाईँले भेट्टाउनुहुनेछ, किनकि बाइबलले भन्छ, माग त, खोज त, ढकढक्याउ त। आमेन। पक्का तपाईँले तपाईँको खोजाइ अनुसार तपाईँले पाउनुहुनेछ, तपाईँको ढकढक्याइ अनुसार तपाईँको निम्ति उघारिनेछ। आमेन। परमेश्वरको राज्य चाहिँ कुरामा होइन, केमा छ? शक्तिमा छ। परमेश्वरको राज्य चाहिँ प्रकटीकरणमा छ। परमेश्वरको राज्य चाहिँ प्रकट हुने राज्य हो। आमेन। यो चाहिँ खालि बोल्ने राज्य होइन, यो चाहिँ देखिने राज्य हो। यो चाहिँ प्रकटीकरणमा आउँछ प्रियहरू। आमेन। प्रकटीकरणमा आउँछ। गफ दिने सेवाकाईहरू, मैले भने it's not, मैले त्यसरी क्रिटिसाइज गरेको होइन, तर पनि गफ दिएर चाहिँ परमेश्वरको राज्य अबको समयहरूमा चाहिँ हुनेवाला छैन। मान्छेहरूले people wants to see Jesus. Amen. उनीहरूले चाहिँ मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई देख्न चाहन्छ। अनि के अरे दोस्रो कोरिन्थी 3 अध्यायमा तपाईँ हामीलाई भनेको छ, तपाईँ हामी चाहिँ रिफ्लेक्टरहरू हो, येशू ख्रीष्टलाई प्रकटीकरण गर्ने व्यक्तिहरू हो। 4 अध्यायमा होइन, हामी चाहिँ माटोको भाँडोमा त्यो स्वर्गीय ट्रेजर राखिएको छ, त्यो धन राखिएको छ। 4 को कति छ है? 7 देखि 10 सम्म हामी हेर्छौँ भने 7 पदलाई चाहिँ हामी पढौँ।
श्रेष्ठ शक्ति हाम्रो होइन,
सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, तर परमेश्वरको हो भने
तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन
प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ।
हामीसित माटोका भाँडाहरूमा छ।
आमेन, हालेलुया। अब यो चाहिँ सर्वश्रेष्ठ तपाईँको जीवनबाट प्रकट हुने वरदानहरू, तपाईँको जीवनबाट प्रकट हुने एनिथिङ अलरेडी परमेश्वरले माटोको भाँडामा फिट गरिसक्नु भएको छ। आमेन। तपाईँभित्र चाहिँ सबै कुरा परमेश्वरले फिट गरिसक्नु भएको छ, किनकि यो सर्वश्रेष्ठ के शक्ति चाहिँ स्वर्गको। आमेन। तपाईँबाट मेनिफेस्ट हुने एनिथिङ त्यो चाहिँ माथिको हो। आमेन। त्यही भएर तपाईँ हामीले जहिले पनि परमेश्वरलाई तपाईँको जीवनबाट फ्लो हुन दिनुहोस्। आमेन। फ्लो हुन दिनुहोस्। अनि मैले भने स्पिरिटलाई एक्टिभ गर्ने कुरा चाहिँ के हो? अन्य भाषा पनि हो। यति ज्यादा तपाईँले स्पिरिटमा तपाईँ आत्मिक दुनियाँमा रमाउन सक्नुहुन्छ क्या, सबै तपाईँ आत्मिक दुनियाँमा रमाउन सक्नुहुन्छ। मैले टेस्टमनी भन्दै थिएँ, मेरो विवाहको सिजनमा म गाउँ गएको थिएँ, मलाई सबैजना त्यो समयमा मेन्टल भने क्या, तर खासमा म मेन्टल भएको थिइनँ होइन। म काम गरिरहेको छु तर अन्य भाषामा प्रार्थना गरिरहेको छु, अनि म पवित्र आत्मासँग कम्युनिकेट गरिरहेको छु। मैले यति साह्रो फ्रेस इन्काउन्टर त्यो समयमा थाहा गरिरहेको थिएँ कि म र पवित्र आत्मा चाहिँ आमुने सामुने भइरहेको थियो। मैले त्यसरी पवित्र आत्मासँग मेरो प्रब्लम्सहरूलाई मैले यसरी मान्छेलाई जस्तो राखिरहेको थिएँ, पवित्र आत्मा मलाई यो कुराको प्रब्लम छ, यसरी मैले राखिरहेको थिएँ क्या। अनि एभ्री टाइम म प्रेजेन्समा थिएँ कि त्यो समयमा। आमेन। म चाहिँ त्यो प्रभुको शक्तिमा खडा भइराखेको थिएँ। अनि त्यो ठाउँमा मेरो गाउँमा गएर, मेरो गाउँमा होइन, अब मेरो त सबै हिन्दू परिवार होइन, मेरो परिवारहरू मेरो गाउँमा त क्रिस्चियनहरू त एकदम कम छ नि त। त्यो ठाउँमा गएर पनि नि क्रिस्चियन तरिकाले नै हुन्छ नि, सबै कुरा चाहिँ क्रिस्चियन विधिमा भयो, अब प्रार्थना भयो त्यहाँ। अब कोही पनि त्यहाँ जान्ने छैन, तर प्रार्थना गरेर हामीले हाम्रो विवाह त्यो भोजलाई चाहिँ हुन्छ नि, त्यो प्रीति भोजलाई चाहिँ हामीले त्यहाँनिर काम गऱ्यौँ। आमेन। तर एभ्री टाइम तपाईँ यदि स्पिरिटमा हुन चाहनुहुन्छ, तपाईँको आत्मिक दुनियाँलाई त्यो माटोको भाँडामा राखेको त्यो ट्रेजरलाई, त्यो सम्पत्तिलाई, त्यो शक्तिलाई फ्लो गर्न चाहनुहुन्छ, you have to operate your spirit. Amen. तपाईँले आफ्नो आत्मालाई चाहिँ अपरेट गरिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्। अनि यो चाहिँ भने यो चाहिँ फेरि त यो पनि चोइसमै पर्छ। पहिलो कोरिन्थी 12:31 अनुसार चाहिँ यो पनि तपाईँको चोइसभित्रै पर्छ। तपाईँले चाहना गर्छ कि गर्दैन वरदानको, त्यो वरदानलाई प्रयोग गर्छ कि गर्दैन, होइन? मैले एउटा अफिसमा तपाईँ जोइन हुनुभयो, अनि त्यो अफिसले चाहिँ तपाईँलाई बाइक दियो किन तपाईँलाई सहुलियत होस् भनेर, होइन, फोन दियो, तर तपाईँको बाइक चलाउनु भएन, ती राख्नुभयो भने के हुन्छ? कि अर्कालाई दिन्छ कि जाम हुन्छ, होइन, दुइटामा एउटा त पक्का हुन्छ। तर तपाईँले प्रयोग गर्नुभयो भने तपाईँलाई सहुलियत भयो नि त। वरदानहरू पनि लाइक सेम त्यही नै हो। तपाईँले अपरेट गर्नु भने तपाईँलाई सहज हो, तपाईँको मिनिस्ट्री सहज हो। वरदानहरू चाहिँ एउटै मात्रै, मोसालाई लौरो दियो पुरानो नियममा, होइन? वाइ? किनकि उसले त्यो लौरोद्वारा धेरै मिराकल्सहरू गर्यो, चिन्ह चमत्कारहरू गर्यो, 10वटा विपत्तिहरू तपाईँले देख्न सक्नुहुन्छ। उसले लाल समुद्र लौरोले दुई भाग पार्यो, होइन? त्यो के अरे चट्टानबाट पानी लौरोद्वारा निस्क्यो, होइन? उसले बहुत मिराकल्सहरू त्यहाँबाट लौरोद्वारा गर्यो। अब नयाँ नियमको लौरो चाहिँ वरदानहरू, आमेन। तपाईँ त्योद्वारा चाहिँ परमेश्वरको राज्यलाई प्रकटीकरणमा ल्याउनुहुन्छ। अनि जहिले पनि भन्छु, वरदानले चाहिँ परमेश्वरलाई प्रतिनिधित्व गर्छ, फलले चाहिँ तपाईँलाई प्रतिनिधित्व गर्छ। आमेन। अनि कतिजनाकोमा वरदान छ, फल छैन, अनि कतिजनाको चाहिँ फल छ, वरदान छैन, अनि एक पाखे भएर हिँडिरहन्छ, प्यारालाइसिस भएको शरीर बोकेर। त्यस्तो होइन, वरदान पनि अपरेट हुनुपर्छ नि, फल पनि अपरेट हुनुपर्छ। किनकि वरदान र फल दिनुहुने चाहिँ को हुनुहुन्छ? एकै पवित्र आत्मा हुनुहुन्छ। आमेन। अनि वरदान दिने चाहिँ के फल दिन सक्नुहुन्न? अनि के फल दिने चाहिँ वरदान दिन सक्नुहुन्न त? दुइटै दिन सक्नुहुन्छ नि उहाँ। आमेन। अनि उहाँले दुइटै दिनुभएको छ। आमेन। अनि वरदान पनि विश्वासद्वारा लिने कुरा हो। आमेन। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो जीवनलाई सहज तरिकाले चलाउन चाहनुहुन्छ भने चाहिँ you have to operate your gift. आमेन। अनि परमेश्वरले चाहिँ सबैको जीवनमा आफ्नो वरदानलाई राख्नु भएको छ। पक्का परमेश्वरले तपाईँको जीवनमा केही न केही कुरा चाहिँ फिट गर्नु नै भएको छ। आमेन। अनि जहिले पनि वरदानले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ प्रतिनिधित्व गर्छ। हालेलुया। त्यही भएर यदि तपाईँ आत्मिक दुनियाँमा हिँड्न चाहनुहुन्छ भने अपरेट गरिराख्नु स्पिरिटलाई, अन्य भाषामा प्रार्थना गरिराख्नुहोस्, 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 गरिराख्नुहोस्। अनि सडनली ड्याम हुन्छ नि, सडनली तपाईँको जीवनमा चमत्कार हुन्छ। सडनली तपाईँको जीवनबाट मिराकल्सहरू फ्लो हुन थाल्छ। सडनली तपाईँलाई परमेश्वरले प्रकाश दिनुहुन्छ। सडनली तपाईँलाई हिँड्दा हिँड्दै तपाईँ आत्मामा प्रार्थना गर्दा गर्दा तपाईँलाई परमेश्वरले वचनको प्रकाशहरू दिन थाल्नुहुन्छ, प्रकाशबाट, रेभुलेसनबाट। अनि मैले जहिले पनि भन्छु, revelation can move the another level. Amen.
Amen.
Only प्रकाशनले चाहिँ तपाईँलाई दोस्रो महिमामा सिफ्ट गरिदिन्छ। आमेन। तपाईँको जीवनमा प्रकाश छ भने चाहिँ तपाईँ दोस्रो महिमामा सिफ्ट हुनुहुन्छ, होइन? मेनी चर्चेस are, धेरै चर्चहरू चाहिँ आज एउटै लेभल, एउटै महिमामा सस्टेन भइराख्नुको कारण चाहिँ के हो? उनीसँग रेभुलेसन नभएको कारणले, रेभुलेसनलाई नपत्याएको कारणले, होइन? यो हिजो आएको त्यो फुच्चेले भनेको कुरा कसले पत्याउँछ भन्छ। परमेश्वरको राज्य चाहिँ हिजो र आजसँग सरोकार छैन। अघि आउने पछि हुनेछन्, पछि आउने अघि हुनेछन्। यो चाहिँ परमेश्वरको डिजाइन हो। आमेन। त्यही भएर परमेश्वरको राज्यमा चाहिँ फरकपन आउँछ। अनि ओन्ली प्रकाशन क्यान, होइन, रेभुलेसन can do anything. प्रकाशनले तपाईँलाई नेक्स्ट लेभलमा लान्छ, प्रकाशले तपाईँलाई दोस्रो महिमामा लान्छ। अनि त्यो भएको कारणले प्रकाशनले चाहिँ तपाईँ हाम्रो जीवनलाई फरक पार्छ। हालेलुया, आमेन। तपाईँ तयार हुनुहुन्छ प्रार्थना गर्नलाई? निरन्तर प्रार्थना गरिराख्नुहोस्। हालेलुया। त्यसले चाहिँ तपाईँको जीवनलाई बहुत फरक पार्नेवाला छ। आमेन।